यो घोडा वर्षको र नयाँ वर्षको सबैलाई यहाँ उपस्थित र देश विदेश र यो सोनाम ल्होसार मनाउने र नेपालका सम्पूर्ण आदिवासी जनजाति लगायत नेपालीहरूलाई र तामाङ समुदाय र योल्मो समुदायहरूलाई विशेष गरी शुभकामना व्यक्त गर्न चाहन्छु। यस नयाँ वर्षले तपाईँ हामी सबैमा सुस्वास्थ्य होस्, सबैको प्रगति होस्। आउने फागुन 21 को चुनावले जेनजीले चाहेको जस्तो सरकार आओस्, प्रतिनिधि आओस्। र म यहाँ के भन्न चाहन्छु भने हामी आदिवासी, म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षको हैसियतले सम्पूर्ण आदिवासीलाई यो आउने फागुन 21 गते एउटा आदिवासी अगाडि बढ्यो भने एउटा आदिवासी एक कदम पछि हटेर सम्पूर्ण आदिवासीले आदिवासीलाई नै भोट दिनु हुन अनुरोध गर्दछु। हामी आदिवासीहरू यो देशको ढाडो पुग्ने ठाउँमा नपुगिकन, हामीले चाहिँ नि ठाउँमा नपुगिकन हाम्रो चाहिँ देश विकास हुँदैन। हाम्रो मूलवासी होस् अथवा आदिवासी होस्, हाम्रो सम्पूर्ण ठाउँमा पुगेपछि हामीले हाम्रो चाहिँ कर्तव्यहरू देखाउने गरेका छौँ। यो कुरा यो जेनजी सरकारभन्दा अगाडिको कार्यकालमा पनि हाम्रो आदिवासीहरू ठाउँमा पुगिसकेपछि आफ्नो कर्तव्यतिर निष्ठ भएर देश विकास गर्नेतिर लागेर उदाहरण रूप भइसकेको छ।
पछाडि रहेछ नि ठाउँ।
त्यसकारण आउने चुनावमा तपाईँहरूले आदिवासीहरूले कसरी अगाडि बढाउने र यो देशको मूलधारमा कसरी आदिवासीहरूले ल्याउने भन्ने कुरामा विशेष जोड दिएर अगाडि बढिदिनु होला। र आज यो सांस्कृतिक कार्यक्रम भयो भने तपाईँलाई मैले यति धेरै कुरा नराखेन, यति मात्रै गएँ। तपाईँहरू किनभने सांस्कृतिक नाचगानमा खाइपिईमा रमाउनेवाला छ, आज यो भाषण सुन्नेवाला छैन, त्यो कुरा पनि मैले बुझेको छु। त्यसकारण तपाईँहरूलाई यो तल्लो घोडा वर्षको शुभकामना र यसले सबैको राम्रो होस् र जेनजीको चाहेको सुशासन र भ्रष्टाचार रोक्न सकोस् भन्दै सबैलाई शुभकामना दिँदै मेरो मन्तव्य यही राख्न चाहन्छु। थुचे टसी देले फ्याफुल्ला।